नपढेका या कम शिक्षित व्यक्तिले छिटो पैसा कमाउने उत्तम 12 विकल्प, जुन व्यापार, काम, वैदेशिक रोजगारी सबैमा काम लाग्छ। मसँग कुनै एउटा डिग्रीको सर्टिफिकेट छैन, म मास्टर होल्डर पनि होइन, मसँग पिएचडीको सर्टिफिकेट पनि छैन, तर मसँग परिवार छ, मसँग मेरो जिम्मेवारी छ, मलाई पैसा चाहिएको छ, काम चाहिएको छ, निरन्तर आम्दानीको बाटो चाहिएको छ। र पढाइमा त हिजो बिहान म अशिक्षित भएँ अथवा मैले त्यति पढाइ गर्न सकिनँ, मेरो जुन चाहिँ पढाइबाट आउने सर्टिफिकेटका कुराहरू थिए ती बिचमै रोकिए, ती मेरा बाध्यता परिस्थिति थिए, तर केही छैन। अब त मैले केही गर्ने एउटा विकल्प बनाउनु पर्यो। हिजो बिहान मैले जुन 15-20 वर्षसम्मको समय थियो, जुन पढ्ने समय थियो, त्यसमा त मैले केही पनि गर्न पऱ्यो। अब त्यो सिपलाई चाहिँ उनीहरूले पढेको जुन शिक्षा छ त्यसलाई चाहिँ टक्कर दिने खालको एउटा चाहिँ म पनि त आफ्नो जीविका गर्ने, आफ्नो पारिवारिक दायित्व निभाउने खालको केही काम त गर्नु पर्यो नि भनेर यस्ता समस्याले यदि रात दिन तपाईँहरूलाई पिरोलेको छ भने तपाईँलाई यसै सम्बन्धी तपाईँले गर्न सक्ने, स्वदेश र विदेशमा दुवैतर्फ काम गर्न सक्ने, छोटो समय 4 देखि 6 महिनाको एउटा अथवा 1-2 महिनाको एउटा सिपलाई चाहिँ ग्लोबल तरिकाले तपाईँले गरिखाने भाँडो बनाउन सक्ने एउटा यस्ता किसिमका कुराहरू र त्यसका चाहिँ भविष्यका उद्देश्यका कुराहरू, त्यसका सिपका कुराहरू, सम्भावनाका कुराहरू, त्यसबाट आउने आम्दानीका कुराहरू, यसै गरी त्यसमा हामीले खर्चिनुपर्ने समयका कुराहरू, यो सम्पूर्ण कुराहरू तपाईँलाई चाहिँ यस भिडियोमा 12वटा टपिक्समा म जानकारी गराउँदैछु। अब सबैभन्दा पहिला छ नम्बर 1 मा ड्राइभिङ सम्बन्धीको सिप। अब यो ड्राइभिङ सिप सम्बन्धी यसमा चाहिँ हामीले चाहिँ कस्तो उद्देश्य लिनु पर्यो भने भोलि बिहान वैदेशिक रोजगारीका कुराहरूलाई पनि म एउटा सिपमा निपुण छु भन्ने हुने भयो र अर्को तर्फबाट व्यावसायिक रूपमा पनि जान सकियो, आफ्नो पर्सनल तरिकाले पनि जान सकियो र जबको किसिमले जान पनि सकियो। यो प्रत्येक क्षेत्रमा एउटा अनिवार्य सिप पनि हो। र अब यसका स्किलका कुराहरू लिनुहुन्छ भने त जस्तो तपाईँको चाहिँ फोर्कलिफ्ट ड्राइभका कुराहरू भए होइन, स्काभेटर अपरेटरका कुराहरू पनि भए, अनि यस्तै गरी गएर फेरि तपाईँले चाहिँ हेभी अथवा लाइट ड्राइभिङका कुराहरू, ई रिक्साका कुराहरू होइन, त्यस्तै गरी टेम्पोका कुराहरू अनि चालक सम्बन्धीका कुराहरू जहाँ लाइसेन्स चाहिन्छ ती क्षेत्रमा चाहिँ मैले यसको लाइसेन्स प्राप्त गरेर म चाहिँ एउटा कमाउने बाटो बनाउँछु भन्ने उद्देश्य चाहिँ लिनु पर्यो। अब यसका चाहिँ जुन सम्भावनाका कुरा गर्नुहुन्छ भने त अब तपाईँलाई थाहै छ, एउटा विभिन्न किसिमका कम्पनीहरूको मागका कुराहरू भए, जबका अवसरका कुराहरू भए, त्यो मात्रै नभएर तपाईँको चाहिँ व्यावसायिक रूपका कुराहरू पनि भए, अनि तपाईँले आफैले चाहिँ आफ्नै बाइकहरूमा आफ्नै गाडीमा राखेर खानाहरू अथवा बेच्ने डेलिभरीका कुराहरू भए, अनि त्यसपछि गएर जस्तो चाहिँ तपाईँले चाहिँ नेपालमा पठाओ जस्ता छन् यस्ता किसिमका साइटहरू लिएर त्यसबाट काम गर्ने पनि भए, विभिन्न अवसरहरू छन् र यसलाई चाहिँ यो क्षेत्रमा प्रयोग गर्न सकिन्छ। यसै गरी गएर फेरि अब आम्दानीको कुरा, हेर्नुहुन्छ भने सबैभन्दा पहिला त तपाईँले 15-20 हजारदेखि लिएर होइन, अनि त्यसपछि 50-60 हजार 80 हजार तपाईँको त्यही अनुसार तपाईँको समय अनुसार तपाईँले इन्कम गर्न सक्नुहुन्छ। र अर्को तर्फबाट अब यसलाई चाहिँ मैले कति समय दिने त होइन, समय पनि लाग्छ। जम्मा तपाईँले चाहिँ 2-4 महिना एउटा राम्रोसँग चाहिँ स्किल बेस भएर लाइसेन्स निकालेर काम अगाडि बढाउनु भयो भने त सम्भावना भइहाल्यो। भनेपछि तपाईँले 15 वर्षसम्म मान्छेले पढेर पनि त्यही 35-40 हजारको जागिर खाने हो भने तपाईँले 3-4 महिना गरेर एउटा सिपलाई विकास गरेर पनि त तपाईँले त्यसको टक्कर दिने जागिर खान सक्नुभयो नि। त्यही भएर यसलाई चाहिँ एउटा विशेष सिपको रूपमा लिइन्छ। अब यसै गरी नम्बर 2 मा छ इलेक्ट्रिसियन प्लम्बर। अब यो सम्बन्धी तपाईँले चाहिँ यसको उद्देश्य के लिनु पर्यो भने आज म इलेक्ट्रिसियन प्लम्बरको यो चाहिँ ट्रेनिङ लिँदैछु, अहिले म यो भित्ता फोड्दैछु, लाइट जोड्दैछु, करेन्टको झड्का खाँदैछु, तर भोलि बिहान मैले यसैबाट एउटा भोलि बिहान एउटा सानो चाहिँ कोठाको वायरिङका कुराहरू भयो, सानो प्लग वायरिङका कुराहरू भयो, अनि त्यस्तै गरेर तपाईँको चाहिँ सानो पानी ट्याङ्कीका जोइनका कुराहरू भए, यी कुराहरू बिस्तारै बिस्तारै म जान्दै गएर सामानहरूलाई एरेन्ज गर्न सिकेर भोलि बिहान चाहिँ म एउटा ठुलो यसै सम्बन्धीको ठेक्कापट्टा लिएर एउटा तोकेर काम गर्न सक्छु भन्ने स्किल चाहिँ वृद्धि गर्नु पर्यो। जहाँ कि सधैँभरि चाहिँ मैले चाहिँ यही काम गरिरहेको गरिरहेको होइन, अनि त्यसपछि गएर पाइप उ गरेको छ, अर्काले काठ बनाएको छ, काट्यो काट्यो, म यो गर्दिनँ।
तर यो सिपलाई परिवर्तन गरेर भोलि बिहान यसका सप्लायर सबै चिनिसकेपछि मैले चाहिँ अरूलाई पनि एउटा टिम बनाएर काम गराउन सक्छु भन्ने उद्देश्य चाहिँ यो लिनु पर्यो, नत्र हुँदैन। सधैँभरि त्यसरी गरेर सकिन्न। व्यवसायको मोडालिटी चेन्ज गर्नु पर्यो र यो उद्देश्यसँगै भोलि बिहान तपाईँले यसैको सप्लाईका सामानहरू पनि राख्न सक्नुहुन्छ तपाईँमा, किनकि एउटा अनुभव बनेको हुन्छ। अब यसका स्किलका कुराहरू गर्नुहुन्छ भने जस्तो चाहिँ बिजुलीहरू सम्बन्धी होइन, पाइपहरू सम्बन्धीका यी एउटा रिलेटेड विषय पनि हो, त्यस सम्बन्धीका चाहिँ कम्प्लिट प्रोजेक्टहरू, सानातिना प्रोजेक्टहरू सिद्ध्याउने किसिमका कामहरू भए यस्ता कुराहरूमा तपाईँ निपुण हुनु पर्यो। र अर्को तर्फबाट फेरि हाउस वायरिङका तालिमहरू भए होइन, इन्डस्ट्रियल सिम्पल वायरिङका कुराहरू भए, यस्ता कुराहरूमा पनि निपुण हुनु पर्यो। र अब यसै गरी फेरि अब यसको सम्भावना हेर्नुहोस् है, सम्भावना कति छ त? सम्भावनाका कुरा गर्नुहुन्छ भने त यो त अथाह सम्भावना बोकेको छ, किनकि एउटै प्रत्येक चाहिँ बनिसकेका ठाउँमा पनि रिपेयरिङको खाँचो र अर्को तर्फबाट फेरि जहाँ नयाँ कन्स्ट्रक्सनहरू बन्दैछन् त्यस ठाउँमा पनि यसको बढ्दो माग र अर्को तर्फबाट वैदेशिक रोजगारको लागि पनि यस सम्बन्धीका हाई डिमान्ड, यो कुराहरू यसका सम्भावना हुन्। र यसै गरी फेरि गएर आम्दानीको कुरा, अब आम्दानीको कुरा चाहिँ के छ भने तपाईँको स्किल, तपाईँको डेभलप, तपाईँको रेफरल होइन, यो सबै कुरामा भर पर्छ र कुन काम तपाईँले कति छिटो समयमा गर्न सक्नुहुन्छ त्यसमा पनि भर पर्छ। तर पनि तपाईँले लगभग 20,000देखि लिएर तपाईँले चाहिँ 60-70 हजारसम्म कमाउनको लागि तपाईँलाई त्यति साह्रो समस्या यसमा हुने छैन। र अर्को तर्फबाट छ अब यसलाई सिक्ने समयको कुरा। अब यो जुन समय छ नि, यो समय चाहिँ तपाईँले 3 देखि 6 महिनाको स्पेसल ट्रेनिङका कुराहरू लिन सक्नुहुन्छ होइन, जस्तो हाउस वायरिङ सम्बन्धी, प्लम्बिङ सम्बन्धीका अथवा कुनै पनि सिप सम्बन्धीका जुन ट्रेनिङहरू लिनुभयो भने तपाईँले 50-60 हजार रुपियाँ महिना कमाउनको लागि तपाईँले दसौँ वर्ष पढ्ने जुन कुरा थियो त्यो उनीहरूले प्राप्त गर्ने रकम तपाईँले यो सिपलाई पनि 3-6 महिनामै तपाईँले चाहिँ एउटा राम्रो उनीहरूकै सिपलाई चाहिँ एउटा टक्कर दिन सक्ने खालको चाहिँ एउटा जुन चाहिँ सिप तयार गर्न सक्नुहुनेछ। अब यसै गरी अर्को छ टेलरिङ वा सिलाइ सम्बन्धीका कामहरू अथवा सिपहरू। अब यो क्षेत्रमा चाहिँ उद्देश्य के लिनुहोस् भने तपाईँले चाहिँ जस्तो आज चाहिँ एउटा सिलाइको सामान्य कुरा सिक्दै हुनुहुन्छ भने बुटिक सम्बन्धीका कुराहरू भए होइन, नयाँ डिजाइन सम्बन्धीका कुराहरू भए, यस्ता कुराहरूमा पनि ध्यान दिनु पर्यो, जोडिनु पर्यो। र अर्को तर्फबाट जानुहुन्छ भने जस्तो तपाईँले सिलाइको सम्बन्धमा तपाईँले काज बटनका कुराहरू भयो होइन, प्रिन्टिङका कुराहरू भयो, डिजाइनिङ कुराहरू भए, यी सम्पूर्ण कुराहरूलाई एउटा सही तरिकाले म्यानेज गर्ने उद्देश्य लिनुहोस्। र भोलि बिहान तपाईँको ठुलो कम्पनीहरूका जस्तो चाहिँ गार्मेन्ट कम्पनीहरू भए होइन, स्कुल ड्रेस सम्बन्धीका कुराहरू यस्ता बनाउँदाखेरिका कुराहरू भए, यस्ता क्षेत्रहरूमा ती कम्पनीहरूमा जबका कुराहरूमा पनि जान सक्नुभयो होइन। अनि त्यसै गरी फेरि तपाईँले चाहिँ जुन ती सिलाइ सम्बन्धीका सिप छन् ती सिपलाई चाहिँ तपाईँ आफैले व्यवस्थित गरेर उनीहरूबाट एउटा ठेक्कामै त्यस्ता चिजहरू लिएर एउटा ठुलो क्वान्टिटीको रूपमा पनि काम गर्ने उद्देश्य चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। र अर्को तर्फबाट के गर्न सक्नुहुन्छ भने जुन तपाईँले यी सिपहरू सिकिरहनु भएको छ यिनै सिपहरूमा तपाईँ एउटा ट्यालेन्ट बन्नुभयो भने भोलि बिहान अरूलाई ट्रेनिङ उपलब्ध गर्ने अनि ट्रेनरको रूपमा पनि परिचित हुन सक्नुहुन्छ। यस्ता किसिमका उद्देश्य यसमा लिनुपर्ने हुन्छ। अब यसै गरी गएर अब यसको स्किलका कुराहरू भयो होइन। अब स्किलका कुराहरू हेर्नुहुन्छ भने त सुरुमा तपाईँले साधारण जोइन्ट सम्बन्धीका, सिलाइ सम्बन्धीका ट्रेनिङका कुराहरू हुन्छन् होइन। तपाईँले सिम्पल तरिकाले होइन एउटा सामान्य कुराहरू लेडिज अथवा जेन्ट्सका सिलाउने सम्बन्धीका स्किलहरू तपाईँले लिनु पर्यो। यसको मुख्य कुरा अर्को के छ भने कटिङ सम्बन्धीका कुराहरू छ, त्यो कुराहरूलाई पनि एउटा बेस आधार बनाउनु पर्यो। र अब यसै गरी फेरि अब यसको सम्भावनाका कुराहरू दिन प्रतिदिन अब यी कुराहरू पनि के हुन् भने पुराना पनि रिपेयरिङका कुराहरू पनि आउँछ, योभन्दा पनि अझै बढी नयाँ सिलाइका कुराहरू पनि आउँछ र यसका ट्रेनिङ र अरूलाई सिप बाँड्ने कुराहरू, यस्ता कुराहरू, यी कुराहरू फेरि महिला पुरुष सबैले पनि गर्न सकिने हुँदा एउटा राम्रो सम्भावना छ। र तपाईँ जोइन चाहिँ हुनु पर्यो, जुन चाहिँ काज बटनका कुराहरू भए अथवा कुनै एउटा अरू सेक्टरलाई पनि तपाईँले लिन सक्नुहुन्छ। र अब यसै गरी फेरि अर्को के छ भने आम्दानी। अब यसबाट आउने आम्दानीको कुरामा के छ भने तपाईँले एउटा सामान्य घरमै राखेर हो भने त तपाईँको त्यति साह्रो आम्दानी हुन सक्दैन। यदि व्यावसायिक रूपमा जानुभयो र त्यही किसिमको तपाईँले सेवा प्रदान गर्दै जानुभयो भने तपाईँले जस्तो चाहिँ 15,000देखि लिएर 30-40 हजार रुपियाँ महिनामा कमाउनको लागि तपाईँलाई सहज बन्नेछ। र अर्को तर्फबाट ट्रेनिङहरू यस्ता कुराहरू गर्दै जानुभयो भने ती एक्स्ट्रा आम्दानी बन्नेछ। जस्तो अरू चाहिँ काज बटनका कुराहरू राख्नुभयो भने त्यो पनि एक्स्ट्रा इन्कम बन्दै जानेछ। र यसै गरी अब यसको समयका कुरा, अब समय हेर्नुहुन्छ भने धेरै होइन कि तपाईँको 2-4 महिना एउटा सिप चाहिँ तपाईँले सिक्नुभयो भने र अलिकति हात बस्नलाई तपाईँलाई 2-4 महिना लाग्ला, ध्यान त दिनु पर्यो नि। हिजो बिहान पढ्ने बेला वर्ष दिन पढेर एउटा कक्षा त फड्किएका हुन्, तपाईँ त 2-4 महिना 6 महिना सिकेर अलिकति ध्यान दिनुभयो भने जिन्दगीभरि गरिखाने भाँडो बनाउने हो नि त। त्यही भएर यो समयलाई ध्यान दिएर यो छोटो समयमा सिप सिकेर पनि यसबाट पनि इन्कम गर्न सक्नुहुन्छ। अब यसै गरी नम्बर 4 मा छ कन्स्ट्रक्सन सम्बन्धीका कामहरू, हैन। अब यसमा चाहिँ के पर्छ भने जस्तो चाहिँ यसलाई भने उद्देश्य के लिनु पर्यो भने तपाईँले चाहिँ सबैभन्दा पहिला जस्तो इट्टा गाह्रो सम्बन्धीका, सिमेन्टका काम सम्बन्धी, हैन, घर निर्माण सम्बन्धीका कुराहरू, यस्तोमा सबैभन्दा पहिला हेल्पर बनेर बस्ने। यसमा चाहिँ बढी के हुन्छ भने प्र्याक्टिकलमा बढी गएको हुन्छ। र तपाईँले त्यो हेल्पर बनिसकेपछि 2-4 महिना 5-6 महिना काम गरिसकेपछि तपाईँले तरिकाहरू सिक्ने, नयाँ आइडियाहरू लगाउने, अनि गर्दा गर्दै एउटा सानो कोठा चाहिँ तपाईँले ठेक्कामा लिने, अनि यो बाउन्ड्रीको ठेक्का मैले लिन्छु है भन्ने सानातिना पहिला ठेक्कापट्टाका कामहरू गर्ने, चाहे जुनसुकै सेक्टरमा भए पनि। अनि गर्दा गर्दै तपाईँले त्यसको चाहिँ ध्यान दिनुपर्छ है। ठेक्का लिएपछि तपाईँले यति सामान लाग्दो रहेछ, यसरी नाफा हुँदो रहेछ भन्ने सबै कुरा थाहा पाउँदै जानुहुन्छ। थाहा पाइसकेपछि तपाईँले भोलि बिहान के गर्ने भने आफ्नै एउटा चाहिँ जुन सामान सप्लाई सम्बन्धी पनि लगानी गर्दै जाने र यतातिर ठेक्कापट्टामा ठुलो रूप लिने र यो तरिकाले गरेर तपाईँको ठेक्कापट्टा सम्बन्धी एउटा लाइसेन्स पनि भोलि बिहान बनाउनु भयो भने त के भएर यदि यति मात्रै गर्नुभयो भने तपाईँ यस क्षेत्रबाट पनि अगाडि बढ्न सक्नुहुनेछ र यस्तो खालको उद्देश्य पनि लिनुपर्ने हुन्छ। र अब यसै गरी यसको स्किलको बारेमा हेर्नुहोस् है त। अब स्किलको बारेमा हेर्नु पर्दाखेरि जस्तो इट्टाहरू सम्बन्धीका काम भए, होइन, प्लास्टर सम्बन्धीका कामहरू भए, अनि सुपरभाइजरकै एउटा चाहिँ तपाईँको चाहिँ हेर्न सक्ने, डिसिजन लिन सक्ने यस्ता कुराहरूमा चाहिँ अगाडि आउनु पर्यो। र अब यसै गरी फेरि यसको सम्भावना कुरा त अब गर्दै नगरौँ, यो त किनभने दिन प्रतिदिन घरहरू बनेका बनै छन्, कन्स्ट्रक्सन र कम्पनीहरू बनेका बनै छन्, प्रत्येक सेक्टरमा यो सिपको खाँचो छ, होइन। अब यो सम्भावना तपाईँले देखिरहनु भएकै विषय हो। र यसै गरी गएर फेरि अब अर्को छ आम्दानीको कुरा। आम्दानीको कुरा गर्नुहुन्छ भने त आम्दानी अब सुरुमा त तपाईँको चाहिँ त्यति धेरै होइन, किनभने तपाईँले हेल्परको रूपमा जाने हो र कडा परिश्रम पनि गर्नुपर्छ, शारीरिक परिश्रम पनि चाहिन्छ। र यसरी गर्दै जानुभयो भने तपाईँको स्किल र तपाईँको कामको स्पिडको आधारमा तलबहरू अथवा तपाईँले पाउने ज्यालाहरू वृद्धि हुँदै जान्छ। र उद्देश्य सधैँभरि म त्यही ज्याला कहिले बढ्छ भन्ने भन्दा पनि मैले जुन पहिला जुन उद्देश्य बताएको थिएँ त्यतातिर टार्गेट गरेर कमाइलाई चाहिँ तपाईँको चाहिँ महिनामै भोलि बिहान लाखौँ कमाउन सक्ने एउटा स्टेप चाहिँ आफैले बनाउनु पर्यो। र अब यसै गरी यसको समयको कुरा, अब यसको समयको कुरा गर्नुहुन्छ भने त समय त्यति साह्रो खासै त्यस्तो केही पनि होइन, किनभने समय चाहिँ तपाईँले अब अर्कालाई हेल्प गर्दा गर्दै एउटा तपाईँको स्किल बेसमा बस्दै बस्दै गएर तपाईँले त्यहीबाट गर्ने प्रगति हो। यसलाई कुनै एउटा त्यस्तो स्पेसल ट्रेनिङ भन्दा पनि हेल्परबाटै तपाईँले आफ्नो जुन काम छ, सिप छ, त्यसलाई अगाडि बढाउन सक्नुहुन्छ। अब यसै गरी नम्बर 5 मा छ कृषि र पशुपालन सम्बन्धीका कुराहरू। अब यस सम्बन्धीको सिप भन्दा पनि यसमा के उद्देश्य लिनु पर्यो भने तपाईँले कृषि गर्दै हुनुहुन्छ भने आधुनिक किसिमको कृषिमा जानु पर्यो र अर्को तर्फबाट फेरि ट्रेनिङहरू पनि यसमा त विभिन्न किसिमका नगरपालिका क्षेत्रहरूले विभिन्न यी सिपहरू प्राय गरेर उनीहरूले पनि ट्रेनिङ प्रदान गरिरहेका हुन्छन्, त्यता पनि ध्यान दिनु पर्यो। र अर्को तर्फबाट फेरि तपाईँको उद्देश्य के राख्नुहोस् भने भोलि बिहान चाहिँ एउटा व्यावसायिक रूपमा कृषि खेतीको अथवा व्यावसायिक रूपमा पशुपालनका कुराहरू, यो कुरालाई अगाडि बढाउनुहोस्। जस्तो चाहिँ कृषिमा पनि तपाईँले एउटा सामान्य चाहिँ घर गमलादेखि लिएर तपाईँको सामान्य आफ्नो खेतबारीबाट पनि तपाईँले हर्बल खेतीका कुराहरू हुन्छ, होइन, आधुनिक जडीबुटीका कुराहरू आउँछन्, होइन, अनि यसै गरी गएर विभिन्न किसिमका अरू दैनिक तरकारीका कुराहरू आउँछन्, फलफुल खेतीका कुराहरू आउँछन्, अब यी सम्पूर्ण कुरामा कुनै एउटा सेक्टरलाई लिएर त्यसमा सम्बन्धित हुँदै जाने र भोलि बिहान एउटा कृषि व्यवसायमा एउटा ठुलो फर्मको रूपमा निर्मित हुने त्यस्तो किसिमको उद्देश्य राख्नु पर्यो। अब पशुपालनमा जानुहुन्छ भने फेरि पशुपालनमा पनि तपाईँले उद्देश्य के राख्नु पर्यो भने तपाईँले साधारण कुखुरा, अब पशुपन्छी सबै भनौँ न होइन, कुखुरा पालनका कुराहरू भए होइन, त्यस्तै गरेर बाख्रा पालनका कुराहरू भए, गाई पालन, दुध बेच्ने होइन, मासु बेच्ने, बङ्गुर पालन अथवा कुन क्षेत्रमा छ त्यस सम्बन्धीको सानो लगानीबाट तपाईँले आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ र भोलि बिहान एउटा फर्ममा जाने र डाइभर्ट हुने किसिमको एउटा त्यस्तो किसिमको सोच चाहिँ राख्नु पर्यो। अब यसका स्किलहरू हेर्नुहुन्छ भने स्किलमा चाहिँ के छ भने जस्तो चाहिँ अब जस्तो माछा पालनका कुराहरू पनि भए होइन, त्यस्तै अब गाईबस्तु पालनका कुराहरू, किनकि हामीले परम्परागत भन्दा अलिकति त्यसमा चाहिँ केही स्किलहरू लियो भने बढी प्रगति हुन्छ। र जस्तो सब्जी खेतीहरूका कुराहरू भए होइन, तपाईँ कृषिका अरू अन्न अनाज सम्बन्धीका कुराहरू पनि तपाईँले राम्रोसँग ट्रेनिङ लिएर यसलाई स्किललाई चाहिँ अगाडि ग्रो गर्नुपर्छ। र एउटा कुरा के छ भने तपाईँले आज गरेका कुरामा जुन कुरा मिस्टेक भएको छ त्यो मिस्टेक कुरालाई चाहिँ तपाईँले टिपोट गरेर त्यसको समाधान जसरी पनि खोज्नुपर्छ, अनि बल्ल प्रगति हुन्छ। अब सम्भावनाका कुराहरू हेर्नुहुन्छ भने त अब तपाईँको गाउँघरमा अब जग्गाहरू फालिएका छन्, अब दिन प्रतिदिन गाउँमा बसेर पनि सहरका सब्जी किनेर लिएर गएर खाने चलन आइसक्यो होइन। मान्छेलाई चाहिँ अब उता सब्जी यतातिर दुःख गर्नुभन्दा किनेर बढ्दै एक पाउ भए पनि मासु लिएर आएर खाम भन्ने भावना मान्छेहरूमा आइसक्यो। अब यो गाउँमा हामीले देखेकै कुराहरू छ, तपाईँ हामीले नै यस्तै गरिन्छ भने दिन प्रतिदिन मान्छेहरू अल्छी हुँदैछन्, यस्ता व्यवसाय छोड्दैछन्, हामीले कमाउने मौकामा परिणत गर्नु पर्यो होइन। किन सम्भावना छैन? सम्भावना छ। यदि सम्भावना छैन भने विकसित मुलुकहरूले पनि यस्ता किसिमका प्रणालीहरूमा खेती गर्थेनन्, उनीहरूलाई पनि खेती त नगरी छैन भनी यो कुरामा ध्यान दिनु पर्यो। र यसै गरी अब यसको आम्दानीको कुरा, अब यो आम्दानीको कुरा के छ भने कृषि व्यवसायमा यदि तपाईँले सही तरिकाले व्यावसायिक रूपले गर्दै जानुभयो भने भोलि बिहान आज तपाईँले चाहिँ 20,000 कमाउनु भएको छ भने 40 होइन, त्यसपछि 80 भएर यो गुणात्मक भएर पनि जान्छ होइन। सोच राखेर भोलि बिहान म यही कृषिबाटै केही गरेरै मैले कमाउँछु भन्ने सोच राख्नुभयो भने राम्रो आम्दानी गर्न सकिन्छ, जहाँ चाहिँ तपाईँको लाखौँ करोडौँका कुराहरू पनि आइरहेका छन्। अब यो कुरामा चाहिँ धेरै ठुलो कुरा त नगरौँ होइन। सुरुमा चाहिँ तपाईँले चाहिँ 20-40 हजारदेखि लिएर 50-60 हजार एउटा विदेशमा गएर तपाईँले लेबर काममा खाडी देशमा गएर कमाउने पैसा यहीँ पनि कमाउन सक्नुहुन्छ। र अब यसै गरी फेरि यसको समयका कुरा, समयको कुरामा के गर्नु भने सबैभन्दा पहिला कृषि गर्नको लागि अथवा पशुपालनको लागि तपाईँको ठाउँ कतिको उपयुक्त छ पहिला त्यसलाई छान्नुहोस् र त्यही किसिमको ट्रेनिङ लिनुहोस्, त्यहाँ के हुन्छ होइन। मलाई त भए होस् नभए नहोस्, मलाई त नरिवल खेती गर्न मन छ भनेर अब पहाडको टुप्पोमा गएर म नरिवल गर्छु भन्ने त्यस्तो सोच चाहिँ राख्नु भएन। सही तरिकाले जुन तपाईँलाई मनपर्ने छ, जुन रुचि छ, त्यही रुचि अनुसारको चिजलाई चाहिँ तपाईँले चाहिँ आफ्नो व्यावसायिक रूपमा चाहिँ ट्रेनिङ लिने, आफ्नो नगरपालिका क्षेत्र जुन जहाँ जेबाट हुन्छ त्यसलाई ट्रेनिङ र सिप विकासमा चाहिँ अगाडि गएर तपाईँले यसलाई अगाडि बढाउन सक्नुहुन्छ। जुन ट्रेनिङहरू भनेका तपाईँको चाहिँ 3 महिना 6 महिनाका होलान् अथवा कति समयका छन् अथवा एक हप्ते होलान्, ती कुराहरूलाई निरन्तरता दिने। अब यसरी चाहिँ मैले यत्रा कुराहरू त गरिसकेँ, तर यी कुराहरू गर्दा पनि मन छोएन, मलाई चाहिँ त्यसमा रुचि भएन भने तपाईँले नगर्नुहोस् है। रुचि बिना तपाईँले काम गर्नुभयो भने त्यसमा चाहिँ प्रगति हुँदैन, हरास आउँछ। त्यही भएर अब म फेरि अर्को व्यावसायिक क्षेत्रमा जान्छु, जस्तो चाहिँ नम्बर 6 मा छ फुटकर बिक्रीका कुराहरू। अब यो फुटकर बिक्रीमा के हुन्छ भने तपाईँको साधारण पान पसलदेखि लिएर बाटाको रोड साइडहरूमा तपाईँले बेच्ने कुराहरू भयो होइन, त्यस्तै गरेर तपाईँको हाट बजारका कुराहरू भयो होइन, मेलाका कुराहरू भए, यस्ता विभिन्न क्षेत्रहरूमा तपाईँले चाहिँ एउटा केही लगानी लिएर अथवा कुनै पसलसँग सम्बन्धित गरेर 20-40 हजार रुपियाँ 50,000 रुपियाँ चाहिँ एउटा पैसा चाहिँ जम्मा गरेर अथवा 1 लाख कति हुन्छ त्यो पैसाले चाहिँ केही सामान किनेर त्यसबाट नाफा कमाउने सिक्ने कुरा हो। यसबाट के सोच लिनु पर्यो भने भोलि बिहान मैले चाहिँ आज जहाँबाट सामान किनेको छु भोलि बिहान म तिनीहरूलाई नै बेच्ने हो अथवा म त्यही स्तरमा जाने हो भन्ने सोच चाहिँ यसमा राख्नुपर्छ। यो पनि तपाईँले धेरै लामो समय यसरी दौडधुप गरिरहन सक्नुहुन्न, किनकि यो धेरै अनुभवले बताइरहेको कुरा हो। त्यो हुँदा तपाईँले यदि म भोलि बिहान चाहिँ यो लामो समय गर्न सक्छु जस्तो मान्नुहुन्छ, गर्नुहुन्छ, गर्दा गर्दै गएर तपाईँ थकित हुनुहुन्छ, थकित भइसकेपछि फेरि बिचो पर्नुहुन्छ। त्यो गर्नुभन्दा मैले यो 3-4 वर्ष एउटा छोटो समय गर्ने हो, त्यति गरिसकेपछि यसको अनुभव पुरा पाइसकेपछि म डाइभर्ट हुने हो, यो खालको सोच राख्नुभयो भने यसैले जिन्दगीभरि तपाईँलाई टिकाउँछ। र अब यसको चाहिँ स्किलका कुराहरू हेर्नुहोस् है।
अब स्किलका कुराहरूमा के गर्नुहोस् भने सबभन्दा पहिला आफूले चिनजानेको कोही व्यक्ति छ भने उसँग सल्लाह लिने कुराहरू गर्नुहोस् होइन। अनि त्यस्तै गरेर फेरि अब मोबाइल पसल रिचार्ज यस्ता उस्ता छन् भने ती कुराहरूमा तपाईँको कन्सेप्ट छ, अथवा फलफुलमा होइन, अथवा कपडा बेच्ने अथवा के हो, त्यही रुचि अनुसारका सम्बन्धित पसल अथवा चिनजान भएका व्यक्तिहरूसँग सल्लाह लिनुहोस्। उनीहरूसँग सल्लाह लिएर त्यही भर पर्नु पनि पर्दैन। अनि तपाईँले के गर्नुहोस् भने फेरि त्यसलाई चाहिँ युट्युब जस्तै यस्तै सामाजिक सञ्जालहरूमा त्यसका आइडियाहरू पनि लिनुहोस् र यसलाई अगाडि बढाएर आफ्नो सिपको बारेमा कन्फिडेन्ट चाहिँ बढाउने हो यसमा। ओके, अब यसै गरी सम्भावनाका कुराहरू। सम्भावना त के छ भने अब संसार यस्तै छ, सबै मान्छेहरूले चाहिँ अब यस्तै किसिमका पसलहरू पनि चलिरहेका छन्, धेरै मान्छेले गरिरहेका छन्, सम्भावना भएरै गरेका छन्। त्यही भएर यस्ता पसलहरू बढ्दो रूपमा बढिरहेको होइन, जनसङ्ख्याका वृद्धिका कुराहरू भए र तपाईँले ल्याउने विभिन्न किसिमका आफ्ना चाहिँ जुन स्पेसल चिजहरूका कुराहरू भए होइन, यी विभिन्न कुराहरूले गर्दाखेरि सम्भावना राम्रो देखिन्छ। र अब यसै गरी गएर यसको आम्दानीको कुरा। अब आम्दानीमा के हुन्छ भने तपाईँले कति लगानी गर्नुभएको थियो, यसमा आम्दानी त हुन्छ तपाईँको लगानी अनुसार, तर के छ भने एकैचोटि ठुलो आम्दानी हुँदैन। जस्तो तपाईँले 1 लाखको सामान ल्याउनु भयो, 10% नाफा खानुभयो, तपाईँले त्यो एक हप्ताभित्र सिद्ध्याउनु भयो भने एक हप्ताभित्र तपाईँले त्यही 10% कमाउनु भयो। अब तपाईँले अब चारचोटि एक हप्तामा गरेर तपाईँले चाहिँ 1 लाखको सामानलाई मल्टिपल गर्दै गर्दै गएर फेरि अर्को हप्ता अर्को हप्ता गरेर तपाईँले बढाउँदै जानुभयो भने फेरि 40,000 पनि कमाउनु भयो। अब 2 लाखको सामान कटाउन थाल्नुभयो भने फेरि तपाईँको 80,000 पनि भयो। हो, यो किसिमले चाहिँ यसको आम्दानीमा भर पर्ने गर्दछ। र अब यसको लागि अब सिप र समयका कुराहरू यस्ता कुराहरू गर्नुहुन्छ भने अब खासै यसमा चाहिँ त्यस्तो ठुलो सिप ज्ञान भन्दा पनि के चिजले कुन तरिकाले कस्तो डेकोरेसन गर्ने र कसरी आकर्षक गर्न सकिन्छ र बिजनेसमा बोल्ने एउटा कला के हो, यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो, त्यसलाई चाहिँ विकास गर्नु पर्यो। अब यसै गरी नम्बर 7 मा छ योग या जिम ट्रेनर सम्बन्धीका कुराहरू है। यो चाहिँ तपाईँले चाहिँ एउटा सामाजिक सञ्जाल होइन अथवा एउटा त्यस्ता पार्कहरू त्यस्तो ठाउँहरूमा गएर एउटा ट्रेनिङ प्लस तपाईँको एउटा मोटिभेसनल र यसमा चाहिँ अलिकति कला हुनुपर्छ कि तपाईँको आत्मीय भित्री कलाका कुराहरू हुन्छ। यो पनि तपाईँले त्यत्तिकै गर्नु त सक्नुहुन्न, तर सामान्य योगहरूका कुराहरू के हुन्छ भने तपाईँले पहिला घरमै बसेर टिभीहरू यस्तै हेरेर ती स्टेपहरू टिप्नुहोस् र टिपेर त्यही किसिमको प्र्याक्टिस गर्नुहोस्, आफ्नो शरीरलाई पनि फ्लेक्सिबल बनाउनुहोस् र यी कुराहरू सम्पूर्ण कुराहरू भए भने एउटा भोलि बिहान म एउटा जिमर हाउसै अथवा यस्ता किसिमका म चाहिँ भोलि बिहान जस्तो चाहिँ योग सम्बन्धीका कुराहरू यस्ता किसिमका विशेष कार्यक्रमहरू नै म गर्न सक्छु भन्ने चाहिँ एउटा उद्देश्य चाहिँ यता राख्नुहोस् है। त्यसै ज्यान बनाएर मात्रै पनि भएन, कमाउने बाटोतिर पनि लाग्नु पर्यो होइन। अब यसको चाहिँ जुन स्किलका कुराहरू छन्, जस्तो स्किल सम्बन्धीमा तपाईँको आफ्नो शारीरिक परिश्रमका कुराहरू हुन्छ होइन, तपाईँको त्यही अनुसार डाइटका कुराहरू हुन्छ होइन, यी कुराहरूलाई ध्यान दिएर त्यही किसिमको एउटा स्किल बेस्ड भएर देख्दाखेरि पनि त हुनु पर्यो नि होइन। अरूलाई जे गराउने त्यो आफूले प्र्याक्टिकली गरेर देखाउनु पर्छ भने यो कुरामा निपुण हुनु पर्यो। र अब अर्को कुरा चाहिँ यसको सम्भावना। सम्भावना केमा छ भने यो चाहिँ सबैभन्दा राम्रो कुरा के छ भने स्वास्थ्य सम्बन्धीका कुराहरू, शारीरिक जुन चाहिँ जस्तो चाहिँ हाम्रो शरीरको बनावट सम्बन्धीका कुराहरू, सुन्दरताका कुराहरू, फिटनेसका कुराहरू, यस्ता कुराहरू के छ भने अहिलेको बजारमा चाहिँ बदलिँदो रूपमा विश्वमा नै अलिकति बढी माग भएको क्षेत्र पर्दछ। यो मान्छेले चाहन्छन् यो, त्यसैले त यस्ता किसिमका कुराहरू चलिरहेका छन् भने यो कुरालाई ध्यान दिनु पर्यो र यो कुरा पनि राम्रो सम्भावना बोकेकै क्षेत्र हो। र अब यसै गरी गएर फेरि अब आम्दानीको कुरा। अब यसको आम्दानीको कुरा के हुन्छ भने सुरुमा तपाईँले चाहिँ अब जस्तो ट्रेनिङ गर्ने कुराहरू भयो होइन, ट्रेन गराउने यताउता गर्दा तपाईँले फ्री पनि गर्न सक्नुभयो, गर्दा गर्दै प्र्याक्टिस गर्दा गर्दै तपाईँले चाहिँ एउटा राम्रो भयो भनेर तपाईँको चाहिँ जुन स्किल छ त्यो स्किल अरूले अब पैसा तिरेर पनि सिक्छन् भन्ने खालको भएपछि अब तपाईँ आम्दानीमा जाने हो। यदि तपाईँले चाहिँ यसलाई दुई तरिकाबाट जानुहुन्छ, एउटा चाहिँ यस्तै सोसल मिडियामा पनि तपाईँ लाइभ सो गर्न सक्नुभयो यदि अनुमति पाएमा होइन, र यदि छैन भने फेरि तपाईँले प्र्याक्टिकली एउटा चाहिँ नेचुरल ठाउँमा टाइम मिलाएर यदि तपाईँले यस्तो जस्तो चाहिँ बिहानमा सबै मर्निङ वाक जान्छन् भने उनीहरूलाई चाहिँ आधा घन्टा छिटो बोलाएर आधा घन्टा उनीहरूको जहाँ फर्किने समय हुन्छ त्यो ठाउँलाई एउटा जक्सन बनाएर त्यो ठाउँमा तपाईँले दिने ट्रेनिङ र यस्ता किसिमले पनि यसलाई चाहिँ आम्दानीको रूपमा चाहिँ परिवर्तन गर्न पनि सकियो। अब यसको ट्रेनिङको लागि तपाईँले त पहिला लगभग 3 महिना 6 महिना त तपाईँले घरमै ट्रेनिङ गर्नु पर्यो होइन, र आफ्नो शरीरको चाहिँ आकर्षक रूपका कुराहरू भए यस्ता कुराहरू सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईँ व्यवस्थित गर्दै जानु पर्यो र यो तपाईँमै भर पर्ने कुरा भयो यसको समयको विषयमा। ओके, अब यसै गरी नम्बर 8 मा छ घरायसी हेरचाह सम्बन्धीका कुरा।
अब घरायसी हेरचाहमा के हुन्छ भने सबैभन्दा पहिला उद्देश्य के लिनुहोस् भने एउटा तपाईँले घरायसी हेरचाह सम्बन्धीको चाहिँ एउटा टिमै बनाएर भोलि बिहान जहाँ जसलाई परे पनि एउटा विश्वसनीयता गराएर म सबैलाई सेवा दिन सक्छु भनेर सामाजिक सञ्जालसहित एउटा चाहिँ बाटो बनाउँदै जानु पर्यो। अर्को तर्फबाट हो भने घरायसी हेरचाह सम्बन्धी पनि जस्तो हेल्थ सम्बन्धीका कुराहरू भए होइन, बुढापाका हेर्ने कुराहरूका आउँछन् होइन, यस्ता कुराहरूमा यी कुराहरूलाई पनि म सेवा प्रदान गर्छु भन्ने भने यसलाई पनि तपाईँले व्यावसायिक रूपमा दिन सक्नुहुन्छ। जस्तो चाहिँ तपाईँले यति बजीदेखि यति यो घरमा म यो काम गर्दैछु, यो घरमा यो काम गर्दैछु भनेर तपाईँले एउटा स्केड्युल बनाएर स्केड्युल अनुसार परिचालित गरेर अरू व्यक्तिहरूलाई पनि रोजगार दिँदै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। उद्देश्य यस्तै खालको लिनुपर्ने हुन्छ। म फल्नाका काम गरेँ, म जिन्दगीभरि त्यही काम गर्ने भने त्यो सोच होइन, बढाउने किसिमको सोच लिनुहोस्। र अब यसको स्किलका कुराहरू गर्नुहुन्छ भने त अब बालबच्चा हेरचाहका कुराहरू भयो, यस्ता कुराहरूमा तपाईँले चाहिँ स्किल सबैभन्दा छिटो यस्तै युट्युबहरू यस्तै च्यानलहरू सम्बन्धी तपाईँले चाहिँ त्यहाँबाट पनि राम्रो सिप लिन सक्नुहुन्छ र त्यही किसिमका हेरचाहहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। र अर्को तर्फबाट सम्भावना यो के छ भने अब बाहिर विदेशका कुरा गर्ने हो भने त तपाईँको चाहिँ लगभग अब एउटा घरमा चाहिँ आफ्नो बिजनेसम्यानहरू उनीहरूले चाहिँ अब छोराछोरीहरूले चाहिँ टाइम नभ्याएको खण्डमा तपाईँको नर्सै लिएर आएर हेरचाह गर्नको लागि राम्रो तलब दिएर उनीहरूले महिनावारी नै पनि राखिरहेका हुन्छन् होइन। अब त्यसमा सबैभन्दा ठुलो कुरो के भने विश्वास र उनीहरूलाई रिझाउन सक्ने एउटा त्यो भावना र रिफरलको भावना चाहिँ यसमा बढी हुन्छ। ए यो व्यक्तिले गर्ने त यसले राम्रो काम गर्छ, विश्वसनीय छ, यो विश्वास चाहिँ हुनुपर्छ। किनकि तपाईँको अर्को घरको खजाना छ नि, जुन भित्री कुरामा तपाईँ छिर्दै हुनुहुन्छ, जो पा त्यसैले छिर्न दिँदैन नि, त्यही भएर झ्याप्पै विश्वास चाहिँ हुँदैन। ओके, अब यसको आम्दानीको कुरा तपाईँको बाहिरतिर त अब राम्रै आम्दानी छ, लाखौँ पनि तपाईँले पैसा कमाउन सक्नुहुन्छ। नेपालमा भने आवश्यकता अनुसार र अलि व्यस्त सहरका अनुसार तपाईँले हेर्दै जाने हो भने त्यही किसिमको आम्दानी छ। जस्तो चाहिँ 20,000देखि 50-60 हजारसम्म वर्करको रूपमा अथवा टिम गर्नुभयो र तपाईँले यसरी परिचालन गर्दै जानुभयो भने त तपाईँले मल्टिपल तरिकाले पनि पैसा कमाउन सिक्नुहुन्छ। जुन पैसा तपाईँले उनीहरूलाई पनि दिने हो, आफूले पनि कमाउने हो होइन। अब यसै गरी यो सिक्नको लागि चाहिँ केही नभए पनि यो काम गर्न सुरु गर्नुभन्दा पहिला यसका चाहिँ सम्पूर्ण कुरा, फाइदा बेफाइदाका कुराहरू सम्पूर्ण कुराहरूलाई चाहिँ 3 देखि 6 महिनाको एउटा समय लिएर त्यो समयभित्र चाहिँ यसका सम्पूर्ण कुराहरूमा प्रत्युत्तर र दायित्वका कुराहरू चाहिँ सिक्नुपर्ने हुन्छ। ओके, अब यसै गरी नम्बर 9 मा छ डिजिटल स्किल। अब यो जुन डिजिटल स्किल छ, यो डिजिटल स्किल भनेको यस्तो स्किल हो कि तपाईँले चाहिँ वर्ल्ड वाइड तरिकाले तपाईँ आफ्नो घरमा बसेर विश्वमा व्यापार गर्न पनि सक्नुहुन्छ, आफ्नो क्षेत्रलाई लिन पनि सक्नुहुन्छ। जस्तो भिडियोग्राफीका कुराहरू भयो होइन, विवाहका अथवा यस्तै कुनै भिडियो कार्यक्रमहरूका गर्नुहुन्छ भने त तपाईँको क्षेत्रसित सम्बन्धित छ, तर फेरि सामाजिक सञ्जाल प्रयोग गरेर तपाईँ ग्लोबल जान पनि सक्नुहुन्छ। अर्को तर्फबाट के हुन्छ भने जस्तो चाहिँ फोटोका कुराहरू भयो होइन, भिडियोका सिनहरूका कुराहरू भए होइन, यो बेच्ने कुराहरू हुन्छ। यसमा फेरि तपाईँले सामाजिक सञ्जालका अरू साइडहरू युज गरेर पनि भोलि बिहान म उताबाट पनि कमाउँछु यताबाट पनि कमाउँछु भन्ने एउटा चाहिँ तपाईँले त्यसलाई जिन्दगीभरिमा एउटा कमाउने बाटो भन्ने सोच चाहिँ तपाईँले लिनै पर्ने हुन्छ। र यसमा सक्सेस पनि धेरै व्यक्तिहरू छन् है, सजिलो पनि छ। तपाईँको इन्टरनल एक्सटर्नल अथवा आफ्नो देशभित्र देश बाहिर जहाँ तै तपाईँले व्यापार गर्न पनि सक्नुहुन्छ। जस्तो फेरि तपाईँको टेक्निकलतिर जानुहुन्छ भने जस्तो मोबाइल रिपेयरिङका कुराहरू भयो, सपका कुराहरू भयो होइन, ती कुराहरू पनि आउँछ। र अब यसै गरी फेरि यसको जुन स्किलको बारेमा चाहिँ तपाईँको ट्यालेन्ट भनेको भिडियोग्राफीका भयो, फोटोग्राफीका कुराहरू भए होइन, तपाईँको चाहिँ अब ट्यालेन्ट जस्तो चाहिँ कुनै कुराहरूको ज्ञानहरू बाँड्न सक्नुहुन्छ भने त्यो सम्बन्धीका कुराहरू भए होइन, यी विभिन्न किसिमका स्किलहरू यसमा भर पर्ने गर्दछन्। जुन स्किल त अब तपाईँलाई थाहै पनि छ धेरै जसो होइन। अब यसै गरी यसको सम्भावना, अब अनलाइन प्लेटफर्ममा त अब मान्छे कति बसिरहेका छन्, अब के छ भन्ने कुरो त अब यसमा भन्नै परेन। अब तपाईँले पनि अहिले मोबाइल समाएर हेरिरहनु भएको छ, म पनि यही बोलिरहेको छु भनेपछि अब यो क्षेत्रमा के छ भने आफ्नो पहुँच र अब गुगल एसइओका कुराहरू हुन्छ, अब विभिन्न कुराहरू हुन्छ, यसका किवर्ड धेरै कुराहरू आउँछन्। अब ती कुराहरूलाई चाहिँ सहारा लिनुपर्ने हुन्छ आफूसँग स्किल भएन भने, तर आफ्नो सिप चाहिँ यदि अर्ग्यानिक छ भने व्यापार गर्न सकिन्छ। र अब यसको आम्दानीको कुरा त तपाईँले अब यसमा मैले नगरौँ, किनभने तपाईँको यसको आम्दानी 0देखि लिएर 10,000 होइन 0 हुँदै नहुने पनि हुन्छ, त्यहाँदेखि गएर तपाईँले करोडसम्म पनि कमाउन सक्नुहुन्छ। यसको आम्दानीको खासै त्यस्तो सीमा नै छैन। र अब अर्कोतर्फबाट सिक्ने समयलाई के छ भने यो प्रायः गरेर सोसल मिडिया सम्बन्धीका कामहरू होइन, रिपेयरिङ हो भने त 3-4 महिना 6 महिना अब तपाईँले सिकेर पनि गर्न सक्नुभयो होइन, यस्ता भिडियोग्राफी यस्ता ट्रेनिङहरू पनि तपाईँले सिक्न सक्नुभयो। र अरू यस्ता यी सबै कुरा सिक्नुभयो र त्यसलाई चाहिँ एउटा चाहिँ सही तरिकाले चाहिँ त्यसलाई म्यानेज गरेर एकमुष्ट बनाएर त्यसलाई बुस्ट गर्नुभयो भने अति उत्तम पनि हुनेछ। र समयलाई त्यही किसिमले वृद्धि गर्दै जाने, सिकेर त यसमा भ्याइँदैन, थप्दै थप्दै जाने, तर सुरुवात गर्नलाई तपाईँले कम्तीमा पनि 3 देखि 6 महिनाको यस सम्बन्धीका ट्रेनिङ चाहिँ लिनुपर्ने हुन्छ। अब यसै गरी नम्बर 10 मा छ हस्तकला सम्बन्धीका कुराहरू। अब हस्तकलामा त यति पावर छ, यतिसम्म यो राम्रो छ, अब यसको यो सीमै छैन हेर्नुहोस्, किनकि यसको पावर अझै कहाँ देखिएको छ भने सामाजिक सञ्जालमा। तपाईँले अनौठो खालको कुनै चिज एउटा मेहनत गरेर तपाईँले कमाउनु भयो र त्यो भिडियो चाहिँ तपाईँले हाल्नुभयो सोसल मिडियामा, त्यो साँच्चै मान्छेले मन परायो भने भाषा नराखिकन म्युजिक राखेर तपाईँले त्यसलाई अगाडि बढाउनु भयो भने त यसको कमाइको सीमै हुन्न। त्यो तपाईँको चाहिँ जुन स्किल छ विश्वभरि चाहिँ बेचिएको हुन्छ, हैन। अब यो बाहेक फेरि घरायसी कुराहरूमा गर्ने, अब जस्तो डलहरू बनाउने कुराहरू भयो, अहिले जस्तो बुकेटका कुराहरू भए, हैन, फुलहरूका कुराहरू भए, क्राफ्टका कुराहरू भए, यी विभिन्न कुराहरू छन्। यी स्किलहरूलाई पनि तपाईँले बनाएर बेच्न सक्नुहुन्छ। यस्ता स्किलका चिजहरू बेच्नलाई तपाईँको जस्तो चाहिँ स्टी भयो, वेबसाइटहरू भए, यी विभिन्न किसिमका वेबसाइटहरू विभिन्न क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा पनि गएर एउटा आफ्नो पोर्टफोलियो, एउटा चाहिँ आफ्नो ब्रान्ड बनाएर म भोलि बिहान राम्रो गरी कमाउँछु भन्ने उद्देश्य चाहिँ लिनु पर्यो। र अब यसमा तपाईँले कमाउने भन्ने कुरा यसमा पनि मैले यति भन्ने कुरा खास आउँदैन, किनकि यो तपाईँको स्किलमा भर पर्छ, हैन। अब क्राफ्टहरू यिनीहरूमा पनि तपाईँले कति पर्सेन्ट नाफा खाने हो त्यही अनुसार भर पर्छ। समय सिक्नलाई चाहिँ तपाईँले पहिला यसलाई सिक्नको लागि प्रत्येक सेक्टरमा छुट्टा छुट्टै टाइम लागेको हुन्छ। जस्तो क्राफ्ट सम्बन्धीको हो अथवा चाहिँ तपाईँको डलहरू सम्बन्धी हो, हैन, अथवा तपाईँको कुनै पनि डाई सम्बन्धीका कुराहरू हुन् भने अब यी कुराहरूमा तपाईँले त्यही किसिमले चाहिँ सिक्नुपर्ने हुन्छ। र स्किलमा के मानिन्छ भने तपाईँले चाहे एउटा माटोबाट सर्प बनाउनु जे गर्नुहोस् र त्यो यदि आकर्षक छ र अनौठो खालको र क्रिएटिभिटी छ भने यो बिक्छ। यो यस्तो खालको क्षेत्र हो। यसमा कुनै तपाईँले ठुलो ज्ञान लिनु पर्दैन, नपढे पनि सकिन्छ। यसै गरी नम्बर 11 मा छ सिक्ने र कौशल विकास सम्बन्धीका कुराहरू। अब यसमा के हुन्छ भने टेक्निकल सम्बन्धीका कुराहरू हुन्छ है। प्रत्येक कुरामा जस्तो चाहिँ धेरै व्यक्तिहरूले प्रयोग गरेका चिज छन्, तर त्यो चिज फेरि तपाईँ नभई हुन्न कि। जस्तो मोबाइल तपाईँको एउटा साधारण ह्याङ भयो, केही समस्या भयो भने मोबाइल पसल जानै पर्यो, हैन। त्यस्तै तपाईँको पानी बिग्रियो भने बोलाउनै पर्यो, कहीँ केही फुट्यो केही भयो घर बनाउनु पर्यो बोलाउनै पर्यो, हैन। अपरझट पर्ने यस्ता किसिमका जुन सिपहरू छन्, यी सिपहरू के छ भने हामीले कुनै पनि एउटा सम्बन्धित क्षेत्रहरूमा गएर यसका ट्रेनिङहरूमा पनि वेशभूषा लियो भने पनि यो पनि कमाइको बाटो बन्छ। र यसमा चाहिँ जुन पढाइले गर्दाखेरि अलिकति समस्या हुन्छ भने आफूले जे सकिन्छ त्यही किसिमको स्किलमा बेस हुनुपर्ने गर्दछ। अब यसै गरी अर्को छ सहयोगी रोजगारहरू, हैन। अब यसमा यो सहयोगी रोजगार भन्नाले मैले के भन्न खोजिरहेको छु भने जस्तो चाहिँ तपाईँको कुनै पनि एउटा सहकारी संस्थाहरूमा जोइन हुनुहोस्, हैन, सामुदायिक कामहरूमा जोइन हुनुहोस् र त्यसमा जस्तै एउटा सामान्य चाहिँ पानी खोल्ने, हैन, बिहान साँझ गर्ने कामहरू, त्यस्ता काममा पनि त मान्छेले पैसा कमाइरहेछन् नि। भने सहकारी संस्थाहरूमा के हुन्छ भने तपाईँले आफ्नो भएको केही चाहिँ लगानी गर्नुभयो अथवा केही पैसा तपाईँको छ भने त्यहीँबाट पनि तपाईँले फेरि त्यही सहकारीको पैसालाई सही तरिकाले युज गरेर पनि फेरि यी माथिका जुन व्यावसायिक कुराहरू छन् ती सबै क्षेत्रहरूमा तपाईँ जान सक्नुहुन्छ। कमाउने बाटोको लागि तपाईँको लगानीको बाटो चाहियो अथवा सिप चाहियो, त्यसको लागि जस्तो यस्ता सामुदायिक क्षेत्रहरूबाट तपाईँले चाहिँ सामुदायिक जुन लगानी छ त्यो लगानीमा चाहिँ तपाईँले केही पैसा बनाएर अथवा त्यसबाट लिएको केही पैसालाई चाहिँ सिपमा परिणत गर्ने यी माथिका स्टेपहरू सिक्नु पर्यो भने पनि त्यहीँबाट पैसा युज गर्न सक्नुहुन्छ र व्यवसायमा जानु पर्यो भने पनि त्यहीँबाट जान सक्नुहुन्छ। यस्ता कुराहरूलाई पनि बेस बनाउन सिक्नुहोस् जसले चाहिँ तपाईँलाई व्यापार चाहिँ अगाडि बढाउनलाई सहयोग गरेको हुन्छ। अब यसको विशेष नोट भनेको के हो भने तपाईँको जस्तो छिटो आय गर्ने कुराहरूमा जस्तो ड्राइभिङ, कन्स्ट्रक्सन र फुटकर व्यापारहरूका कुराहरू यिनीहरू पर्छ। तपाईँको लामो समयको लागि राम्रो आय गर्ने हो भने तपाईँको इलेक्ट्रिसियनका कुराहरू भए, होइन, जस्तो चाहिँ प्लम्बिङका कुराहरू भए अनि डिजिटल स्किल सिपका कुराहरू आउँछन्। र तपाईँ चाहिँ फेरि होइन म कोर्स गर्छु पहिला भन्नुहुन्छ भने जस्तो सिटिभिटी भन्ने छ, होइन, यस्तै चाहिँ विभिन्न किसिमका सरकारी, गैर सरकारी, नगरपालिका, गाउँपालिका अथवा विभिन्न क्षेत्रबाट दिने विभिन्न किसिमका ट्रेनिङहरू छन्। यी ट्रेनिङहरूबाट तपाईँले यदि सर्टिफिकेट लिनुभयो भने त्यो पनि भ्यालिड हुन्छ र उनीहरूकै मातहतबाट पनि फेरि तपाईँले कमाउने बाटो बनाउन सक्नुहुन्छ। यो कुरालाई पनि ध्यान दिनुहोस्।
वास्तवमा तपाईँ केलाई कमजोर हुनुहुन्छ? तपाईँ कमजोर हुनुहुन्न। तपाईँले हिजो बिहान म पढिनँ भनेर पछुताएर मन खुम्च्याउने होइन, टाठो हुनुहोस्। ए हिजो बिहान मैले त्यत्रो समय नपढेर के भएर, म त अब 2-4 महिनामा चाहिँ म फेरि उनीहरूलाई टक्कर दिने जागिर खान सक्छु, म व्यवसाय गर्न सक्छु। यसरी हाँस्न सिक्नुहोस् कि आफूलाई। र आफ्ना हुने जुन घरमा हुने खर्चका कुराहरू, कटौतीका कुराहरूमा चनाखो बन्नुहोस्, होइन? आम्दानीका कुराहरूमा ध्यान दिनुहोस् र आफूले भोगेको यो जुन पीडा छ त्यो पीडा आफ्ना बालबच्चाहरूलाई पनि त्यही किसिमको चाहिँ भोलि बिहान यसो गर्नुपर्ने रहेछ, यसरी पढे यो गर्नुपर्ने रहेछ भन्ने ज्ञान बाँड्न सिक्नुहोस्, होइन? र यी अवसरमध्ये धेरै अवसर छन्, यो बाहेक धेरै छन्। सबै कुरा एउटै भिडियोमा तपाईँहरूलाई भन्ने कुरो पनि असम्भव छ, किनकि तपाईँहरूलाई पनि अप्ठ्यारो लाग्ला, होइन? हेर्दै जाने हो, थोरै सिकेका कुराहरू 5 मिनट सिके पनि काम लाग्नु चाहिँ पर्यो, होइन? र तपाईँहरूलाई यसरी चाहिँ हामीले एउटा बिना शिक्षा पनि हामीले यस्ता किसिमका कामहरू यो तरिकाबाट हामीले गर्दै गयो भने एउटा राम्रो कमाइ गर्न सक्छौँ, जुन सिपलाई चाहिँ एउटा जिन्दगीभरिको एउटा कमाउने बाटो पनि बनाउन सक्दा रहेछौँ। र सबैभन्दा यो भिडियोको मुख्य कुरा के हो भने मैले तपाईँलाई भन्न खोजेको, तपाईँ चाहे जुनसुकै सेक्टरमा पस्नुहोस्, तर तपाईँले त्यसमा उद्देश्य मैले भनेअनुसार राख्नुहोस् है। नत्र भने तपाईँ लेबर गरे जिन्दगीभरि लेबर, तपाईँ चाहिँ व्यवसाय गरे जिन्दगीभरि धिपिर धिपिर, केही बेच्नुभयो त्यही जो तपाईँलाई हैरान बनाउँछ यो प्रवृत्तिले। त्यही भएर सुरु गर्दा चाहिँ म यसबाट फड्को मार्ने हो, भर्याङ चढ्ने हो, म माथि जाने हो भन्ने खालको एउटा चाहिँ त्यो खालको मानसिकता अलिकति मात्रै तपाईँले राखेर अगाडि बढ्नुभयो भने त के भन्ने, अब तपाईँले यो ग्यारेन्टी गर्नुहुन्छ। र यही कुराको जानकारी दिँदै तपाईँहरूबाट यस भिडियोबाट म बिदा हुन्छु। हस् त, धन्यवाद।